안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। प्रत्येक युनिट वाइज क्वेसनहरू प्र्याक्टिस गराउने सिलसिलामा भने आज हामी एडभान्स बुकको लेसन 5 मा पुगिसक्यौँ। आज पनि हामी लेसन 5 मा रहेर महत्त्वपूर्ण सम्भावित क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। लेसन 5 मा चाहिँ तपाईले छङ्गो र मुनुवा के कति पढ्नु भएको छ हैन, अनि त्योसँग सम्बन्धित मिछुलहरू, ग्रामेटिकली फिङखान क्वेसनहरू, इक्जाममा आउने खाले क्वेसनहरू सबै मिलाउनु हुन्छ कि हुँदैन, त्यो चाहिँ तपाईले आफैले तुलना गर्नुपर्ने हुन्छ भन्दै धेरै कुराकानी नगरेर आजको क्लास चाहिँ हामी सुरु गरिहालौँ। आज हामी सम्पूर्ण क्वेसनहरू 5 युनिटमा जति पनि आउन सक्ने सम्भावित क्वेसन छन् साथीहरू, सबै क्वेसनहरू हामी प्र्याक्टिस गर्ने नै छौँ है। त्यसको लागि सुरुदेखि अन्तिमसम्म ध्यान दिएर नजानेका मिनिङहरू छन् भने लेख्दै पढ्दै जानुहोला। ग्रामेटिकली कुराहरू, पार्टिकलका कुराहरू आयो भने लेख्दै जानुहोला भन्दै सुरुमा चाहिँ हामी फिसुधान पढौँ। आज चाहिँ हामी युनिट 5 मा पुगिसकेका छौँ। सोध्न सकिने सम्भावित क्वेसन छ। आजको छेमोक रहेको छ नाल्चावा युइल भन्ने छ। योसँग सम्बन्धित भएर हामी क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। सुरुमा चाहिँ हामी मिनिङहरू प्र्याक्टिस गराउँदा साथीहरू, खुक्याङिल, खोङ हिउइल र छङ्गु हिउइल भनेको छ। अब खुक्याङिल भनेको राष्ट्रिय सार्वजनिक बिदा भयो, अनि खोङ हिउइल भनेको पनि सार्वजनिक बिदा भयो भने छङ्गु भनेको सरकार, हिउइल भनेको बिदा, सरकारी बिदा। यो सबैलाई खुक्याङिल, खोङ हिउइल र छङ्गु हिउइल भनेको सार्वजनिक बिदा भनेर पढौँ है, सार्वजनिक बिदा। अर्को हेरौँ त फेङिल र छुजुङ भनेको छ। ओरोइल बुथ खुमेलकाजी इरानु गसुल मारामिदा। अब सोमबारदेखि शुक्रबारसम्मको समयलाई के भन्छ? फेङिल र छुजुङ। यसलाई चाहिँ हामीले कसरी पढ्ने? काम गर्ने दिन भनेर पढ्ने है, काम गर्ने दिन। अर्को हेरौँ त मेल, नालमादा, नुल, हाङसाङ र अन्जेना भन्छ। मेल, नालमादा, नुल, हाङसाङ र अन्जेना भनेको सधैँ भन्छ, सधैँ, सधैँ। अनि सुच्चा, सुई र खेसु, तिनटा मिनिङ याद गर्नुहोस् त। सुच्चा, सुई र खेसु भनेको सङ्ख्या अथवा नम्बर, सङ्ख्या अथवा नम्बर भन्छ। अनि सुदा र छक्ता भनेको के रहेछ, अथवा छक्ता र सुदा भनेको लेख्नु, सुदा र छक्ता भनेको के गर्नु? लेख्नु। अनि छङमाल, अब सुदा भनेको प्रयोग हुनु पनि हुन्छ, अनि स्वादको कुरा गर्ने हो भने तितो हुनु पनि हुन्छ। अनि छङमाल, छिन्चा र छाम भनेको के रहेछ? साँच्चीकै भन्ने अर्थ जनाउँछ, साँच्चीकै। छङमाल, छिन्चा, छाम भनेको साँच्चीकै। अनि सिन्जङ र याङ्नेक भनेको छ साथीहरू। यो सिन्जङ र याङ्नेक भनेको अङ्ग्रेजी पात्रो भन्छ। यसलाई के भनेर पढ्ने? अङ्ग्रेजी पात्रो, अङ्ग्रेजी पात्रो अथवा यसलाई सौर्य पात्रो भनेर पढ्दा पनि हुन्छ। हे खुजु सौर्य पात्रो है, सौर्य पात्रो। अनि अर्को छ खुजङ र उम्नेक भनेको छ साथीहरू। यो खुजङ र उम्नेक भनेको कोरियन पात्रो, कोरियन पात्रो, जसलाई के भनिन्छ? अङ्ग्रेजी पात्रोलाई सौर्य पात्रो भनिन्छ भने खुजङ र उम्नेक भनेको कोरियन पात्रो। यसलाई चाहिँ थाल खिजोनु र चन्द्र पात्रो भन्छ। यसलाई चाहिँ के भन्छ? चन्द्र पात्रो भनेर भनिन्छ। ल, यो मिनिङ चाहिँ याद गर्नुहोला। अरू पनि छन् हेरौँ। सुइदा, छकिदा र छखिदा भन्छ साथीहरू। यो चाहिँ सुदा र छक्ता भनेको आफैले लेख्नुहुन्छ भने सुइदा, छकिदा र छकिदा भनेको अलरेडी लेखेर आउनु। यसको नेपाली मिनिङ हुन्छ लेखिनु भन्ने अर्थ जनाउँछ, लेखिनु। अर्को पनि याद गरौँ त मिनिङहरू। यहाँनिर सुइदा, छकिदा र छखिदा भनेको छ। खोगेक, सोन्निम, यगेक, खरेर, हागेक भनेको यसलाई चाहिँ हामी ग्राहक पनि भन्छौँ, पाहुना पनि भन्छौँ। पाहुना, सोङ्गेक एरबुन भनेर पढेका थियौँ नि त, सोङ्गेक पनि हो है। सोङ्गेक, सोङ्गेक एरबुन भनेको के रहेछ? यात्रु। ल, खोगेक, सोन्निम, यगेक, खरेर, हागेक र सोङ्गेक भनेको ग्राहक, पाहुना अथवा यात्रु। अनि थान्सेङादा, थेअनादा, थान्सेङादा, थेअनादा।
अनि नाथा र छुलसेङहादा भनेको जन्म लिनु अथवा जन्मिनु भन्छ। ल, थानसेङहादा, थेअनादा, नाथा र छुलसेङहादा भनेको जन्मिनु अथवा जन्म लिनु। सुरुमा चाहिँ मिनिङहरू सबै याद गर्नुहोला। त्यसपछि चाहिँ तपाईँले कतिको चाहिँ पार्टिकल बुझ्नुभएको छ, त्यो युनिटका ग्रामरहरू के कतिको बुझ्नुभएको छ र छङ्गो र के कति याद गर्नुभएको छ अथवा त्योसँग सम्बन्धित फिङखानहरू आयो भने सबै मिलाउन सक्नुहुन्छ कि हुँदैन आफैले तुलना गर्नुहोला। ल, 1 नम्बरमा जाउँ। मिच्छुल हेरौँ त साथीहरू, इलबनेस ओबनमा 5वटा मिच्छुलहरू प्र्याक्टिस गर्नेछौँ। थाउजुङ मिच्छुलछिन फुपुने मानुल गसुल मसिम्निका भनेको छ। यहाँनिर सागवारुल मासिस सुम्निदा, सागवानुन मासिस सुम्निदा, अनि सागवागा मासिस सुम्निदा, सागवारुल मासिस सुम्निदा। ल, मैले धेरैचोटि तपाईँलाई पढाइसकेको छु साथीहरू। यहाँनिर के बुझ्नु पर्यो, दुईटा कुरा बुझ्नु छ है। इ र गा, नन र उन आयो भने चाहिँ पछाडि के आउनुपर्छ, ह्यङयङसा विशेषण है, पछाडि विशेषण आउनुपर्छ। अनि रुल र उल आयो भने पछाडि विशेषण होइन, के आउनुपर्छ, थोङसा आउनुपर्छ। अब मासित्ता भनेको के हो, मिठो हुनु भनेपछि विशेषण हो। यो रुल लगाएको 4 नम्बर र यो आफैमा गलत छ, 1 नम्बर चाहिँ काटिदिनुहोस्। अब दुईटामा कन्फ्युज भयो, अब कन्फ्युज नहुनुहोस् है, म सिकाउँछु एउटा कुरा। अर्को हुन त मैले यहाँ के लेखाएको छु भने इरगा नुन र उनमा ह्यङसा हुँदाखेरि चाहिँ यहाँनिर नन पनि मिल्ने कुरा भयो नि त उसरी होइन, विशेषणमा त नन पनि जोड्न मिल्छ, गा पनि जोड्न मिल्छ भन्ने कुरामा अब चाहिँ कन्फ्युज कसरी नहुनुहोस् भने साथीहरू, इत्ता इत्ता अर्को पार्टिकल छ तपाईँको विशेषण जोड्ने पार्टिकल अप्ता, अर्को के छ मासित्ता मासित्ता, अर्को के छ मासप्ता मासप्ता, अर्को के छ छेमी इत्ता छेमी इत्ता। यिनीहरू विशेषण जनाउने कुराहरूमा चाहिँ प्राय यिनीहरूमा जहिले पनि पार्टिकल के लागेको हुन्छ साथीहरू, इ र गा भन्ने पार्टिकल चाहिँ जोडेको हुन्छ। मैले भने नि अरू विशेषणमा चाहिँ नन र उन प्रयोग गर्न मिल्छ भने इत्ता, अप्ता, मासित्ता, मासप्ता, छेमित्ता आएको छ र दुईटा पार्टिकल नन पनि जोडेर आएको छ, गा पनि आएको छ भने यिनी पार्टिकल अथवा विशेषण जनाउने कुराहरूमा अगाडि जहिले पनि इ र गा भोवेल्स इन्डिङ हुँदा चाहिँ गा जोड्नु होला, कन्सोनेन्ट इन्डिङ हुँदा इ जोड्नु होला। यसको एन्सर कति भयो? 3 नम्बर, सागुवाका मासिसयो। ल, स्याउ मिठो छ भन्ने अर्थ जनाउँछ। फेरि यहाँनिर कतिपय के गर्छन् भने सागुवारुल मासिसयोको अर्थ स्याउले मिठो छ भनेर कसरी मिल्छ भन्ने हुन्छ। यो जति पनि इरगा नुन र उन भन्ने पार्टिकल छन् तिनीहरूले वाक्यलाई शुद्ध बनाउने काम हो, कोरियन वाक्यहरूलाई शुद्ध बनाउने काम हो। त्यसलाई नेपालीमा उच्चारण नगर्दा पनि हुन्छ। जस्तै कुराहरू यहाँनिर फाप भन्यो के रहेछ, भात। फाबुल मगयो भन्दाखेरि भातलाई खान्छु भनेको त होइन नि त हो। यहाँनिर हुन्छ फाबुल मगयो भनेको भातलाई खान्छु भनेको हो र होइन। यो उनले वाक्यहरूलाई के गराउने, शुद्ध पार्टिकल वाक्यहरूलाई शुद्ध बनाउने काम हो भन्ने बुझ्ने। ल 2 नम्बर, ओनुरुन सिपोल ओइरियो, आज चाहिँ 10 महिना 5 गते हो। ओनुरुन आज चाहिँ युगोल 6 महिना फारिरियो 8 गते हो। ओनुरुन आज चाहिँ सिवल सिबिरियो 10 महिना 10 गते हो। ओनुरुन आज चाहिँ यी दाल फारिरियो भन्छ। यस्ता कुरा पनि ख्याल गर्नुपर्छ। ल अब चाहिँ साथीहरू दसौँ महिनाको सिबोलको सट्टामा सिवल प्रयोग हुन्छ, ब हटेर जान्छ, यो आफैमा गलत छ, सिवल हुनुपर्ने। अनि युगोल भनेको के रहेछ, छैटौँ महिनालाई युगोलको सट्टामा के हुन्छ साथीहरू, युवल प्रयोग गरिएको हुन्छ, यो पनि आफैमा गलत छ। अनि यो दाल आयो भने दाल भनेको महिना हो, तर महिनाहरूको गणना गर्दा यो दालको गणना गर्दा सिनो कोरियन नम्बर होइन, कुन नम्बर युज गर्छ, ओरिजिनल कोरियन नम्बर। बरु के भन्न सकिन्छ, थु दाल भनेको 2 महिना। यसरी ओरिजिनल कोरियन नम्बर प्रयोग गरिने हो। यहाँ सिनो कोरियन नम्बर छ, यो पनि मिलेन। यसको एन्सर 3 नम्बर। ओनुरुन आज चाहिँ सिओल 10 महिना शिविर यो 10 गते। फेरि गतेमा चाहिँ ब हट्दैन है, दसौँ महिनाको ब हट्छ भने छैटौँ महिनाको ग हटेर आएको हुन्छ।
यस्तो कुरा पनि ख्याल गर्नुहोला। ल 3 नम्बरमा जाउँ त साथीहरू। 3 नम्बरमा चाहिँ अझै हिजो सिनमुन उल इल्गेसयो भन्छ। इक्ताबाट के बनाएको छ? इल्गेसयो। अझै हिजो सिनमुनुल पत्रिका पढ्नेछु। हिजो पत्रिका पढ्नेछु भन्न त मिलेन नि त, पढ्यो भन्नु पऱ्यो नि त, हिजो पास्ट टेन्सको कुरा गरेको छ, यो पनि मिलेन। अनि छाङन्यनी गत वर्ष हान्गुकेस कोरियाबाट ओल्क्यो, गत वर्ष कोरियाबाट आउनेछु अरे। गत वर्ष भनेपछि भइसकेको समय, यो पनि पास्टमा हुनुपर्ने, वासयो हुनुपर्ने, यो पनि मिलेन। अझै सिनमुन हो है, यहाँनिर ल भएको छ साथीहरू, अझै सिनमुन उल हुनुपर्ने है, सरी सिनमुन उल इल्गसयो है। यसको एन्सर कति भयो? 3 नम्बर। यहाँनिर टाइपिङ मिस्टेक भएको छ। अझै सिनमुनुल इल्गसयो। छुमारे इरोल हायसयो भनेको सप्तान्तमा काम। अब हादाबाट हायसयो होइन, यसलाई डाइरेक्ट के बनाउनु पर्ने? हेसयो बनाउनु पर्ने हो नि त, यो पनि मिलेन। ल यहाँनिर सरी पार्टिकल बिग्रेको छ तपाईँलाई अलिक। ल 4 नम्बर हेरौँ त साथीहरू, 4 नम्बर गेस गर्नुहोस्। ल छिटो छिटो गेस गर्नुहोस्, 4 नम्बर गेस गरिदिनुहोस्, कति नम्बर एन्सर हुन्छ? छङ्गु खिग्वान भनेको सरकारी संस्था उम्न्य खिजोनुरो हाम्निदा। जति पनि सरकारी संस्थाहरू छन् साथीहरू, सामिन्जलदेखि लिएर सरकारी संस्थाहरू सम्पूर्ण कुराहरू चाहिँ कोरियन पात्रोको मापदण्डद्वारा गरिने होइन। यहाँनिर उम्नेको ठाउँमा उम्ने चाहिँ मिलेन है, यहाँनिर याङ्नेक हुनुपर्ने। के हुनुपर्ने? याङ्नेक, अङ्ग्रेजी अथवा सौर्य पात्रोको मापदण्डद्वारा चाहिँ गरिने हो। बुझ्नुभयो नि? सरकारी कार्यालय संस्थाहरू जति पनि छन् है, विद्यालय कम्पनीहरू सबै। अनि फुछनिमी भनेको छ भगवान गौतम बुद्ध थानसेङिल भनेको जन्मे, भगवान गौतम बुद्ध जन्मेको दिन याङ्ने खिजोनुरो हामीदा। फुछनी भनेको भगवान गौतम बुद्ध छ नि, उहाँ चाहिँ जन्मिएको दिनलाई चाहिँ अङ्ग्रेजी पात्रोद्वारा होइन, याङ्ने खिजोनुरो होइन, भगवान गौतम बुद्ध जन्मेको दिनलाई चाहिँ यहाँनिर याङ्ने होइन, यहाँनिर के हुनुपर्ने? उम्न्य खिजोनुरो है, यो पनि मिलेन। छन्थोङ मेङजरिन परम्परागत चाडपर्व सन्नाल कोरियाको महान चाड उम्न्य खिजोनुरो हाम्निदा मिल्यो। 3 नम्बर। जति पनि कोरियाका परम्परागत चाडपर्वहरू छन् त्यो चाडपर्वहरू भयो भगवान गौतम बुद्ध जन्मिएको दिनलाई चाहिँ उम्न्यक भनेको अङ्ग्रेजी पात्र अथवा चन्द्र पात्रको मापदण्डद्वारा गरिन्छ। छङदावन साम्बनिमिदा। खुरिसुमासु उम्ने, खुरिसुमासु आउने बित्तिकै याङ्नेको साथीहरू, खुरिसुमासु याङ्ने खिजोनुरो हामीदा भनेको छ, यहाँनिर उम्ने गएको छ, यो पनि मिलेन। छङदापन साम्बनिमिदा। 5 नम्बरमा जाउँ। आज हामी 5 युनिटमा छौँ साथीहरू। थोयोइल वा इरोइल छुमारियो, थोयोइल र इरोइल चाहिँ सप्तान्त हो भनेको छ। अनि यहाँनिर इरोइल हुनुपर्ने, दुईटा एन्सर झिके क्या, अरू पनि हेरौँ त। ओर्योइल बुथ खुम योइल, खुम योइल काजी छुमारियो भनेको छ। अनि इरोलग्वा इयोल काजी एनमारियो भनेको छ। अनि थोयो इलग्वा इर्यो इल छुजुङयो भन्नुपर्ने साथीहरू। ल यहाँनिर अब लगाउँदा पनि हुन्छ, छुजुङ इए। ल ल थोयो इलग्वा इरोइल, थोयो इल र थोयो इल भनेको शनिबार, इरोइल भनेको आइतबार चाहिँ छुमारियो सप्तान्त हो भनेपछि एन्सर चाहिँ 1 नम्बर नै भइहाल्यो। यहाँनिर पनि बुझिराख्नु त, ओरोइल बुथ खुमेल काजी सोमबारदेखि शुक्रबारसम्म छुमारियो भन्न मिलेन, सप्तान्त होइन नि त, त्यो त छुजुङ र फेमिल हो साथीहरू, त्यो मिलेन। इरोलग्वा एक महिना र इयोल, एक महिना र इयोल काजी 2 महिनासम्म एनमारियो भन्छ। एनमार भनेको वर्षको अन्तिम हो, जनवरी र फेब्रुअरी चाहिँ वर्षको अन्तिम हो भन्न मिलेन। अनि थोयो इलग्वा इरोइल भनेको शनिबार र आइतबार, छुजुङ इयो भनेको काम गर्ने दिन हो भन्न पनि मिलेन। यसको एन्सर चाहिँ कति भयो? 1 नम्बर एन्सर भयो। ल।
ल, थाम थानवा फिसुधान मारुल खुरुसिप्सियो भनेको छ साथीहरू। अलि अघि पढिसकेका फिसुधानहरू छन्, अलि छिटो गेस गर्नुहोस्। खुक्केङिल भनेको सार्वजनिक विधा, खुक्केङिलको फिसुधान के होला? यहाँनिर एनह्यु भनेको लामो विधा, छु हिउइल हप्ते विधा, याक्चङ हिउइल भनेको सम्झौता गरेको विधा र खोङ हिउइल भनेको के रहेछ? सार्वजनिक विधा। खुक्केङिलको सिमिलर मिनिङ के हुन्छ? खोङहिउइल। उम्न्यक भनेको कोरियन पात्र हो साथीहरू, जसलाई खुजङ पनि भन्छ। उम्न्यकको सिमिलर मिनिङ के हुन्छ? खुजङ हुन्छ। कति नम्बरमा छ हेरौँ त। यहाँनिर खुजङ 1 नम्बर भइहाल्यो। सिन्जङ र याङनेक, यहाँनिर सिन्जङ र याङनेक भनेको अङ्ग्रेजी पात्रो भइहाल्यो, अङ्ग्रेजी पात्रो। अर्को खुछङ भनेको जिल्ला कार्य अथवा ओडा कार्यालय भन्छ, ओडा कार्यालय। ल, उम्नेकको सिमिलर मिनिङ फिसुधान के भयो? खुजङ भयो। ल, यसलाई पनि सकाइहालौँ त साथीहरू। ओरोइल र खुमेल केसँग सम्बन्धित छन्? ख्वान्गे इन्नुन हो यो। ओरोइल र खुमेल आयो भने केसँग सम्बन्धित छन् भनेपछि छुमाल भनेको सप्ताहान्त, ओलमाल भनेको महिनाको अन्तिम, एनमाल भनेको वर्षको अन्तिम, फेङ्गिल भनेको र छुजुङ भनेको के रहेछ? काम गर्ने दिन। अब यहाँनिर ओरोइल बुथ, खुमेल काजी भनेर अथवा ओरोइल र खुमेल चाहिँ केसँग सम्बन्धित छन् भने यो चाहिँ फेङ्गिल भनेको के रहेछ? काम गर्ने दिन। 4 नम्बर एन्सर भयो। ल, ख्वान्गे इन्नुन यता पनि छ। ख्वान्गे इन्नुन गसुल ख्रोसेप्सियो भनेको छ। यता पनि माथिको ख्वान्गे इन्नुन तल झरेको छ साथीहरू। सल्नारिना हानगावी भनेको छ। यो हानगावी भनेको तपाईलाई थाहा नै छ साथीहरू, यो छुसकको नाम हो, छुसक। अर्को के भन्छ? हानगावी। अर्को फालवल्दे फोरम भन्छ। के भन्छ? फालवल्दे फोरम। फालवल्दे फोरम भनेको छुसक हो। अब कोरियाको महान चाड सन्नार अथवा हानगावी भनेको कोरियाको दोस्रो ठुलो चाड हानगावी छुसक चाहिँ केसँग सम्बन्धित छ? यो सिन्जङ भनेको छ, अनि खुजङ भनेको छ, यहाँनिर खुछङ भनेको छ, यहाँनिर याङनेक भनेको छ साथीहरू। यो सिन्जङ भनेको र याङनेक भनेको सिमिलर मिनिङ भयो। यो चाहिँ तपाईको सौर्य पात्रो अथवा अङ्ग्रेजी पात्रो भनिन्छ भने यहाँनिर सन्नार र हानगावी छुसक चाहिँ खुजङ भन्छ। खुजङको सिमिलर मिनिङ के हुन्छ? के लेखाएको थिएँ? उम्नेक भनेको छ। उम्नेक भनेको केसँग सम्बन्धित छ? कुन पात्रोसँग सम्बन्धित छ? कोरियन पात्रो अथवा चन्द्र पात्रोसँग चाहिँ सम्बन्धित छन्। छुमाल भनेपछि के होला साथीहरू? सजिलै छ 10 नम्बर। थोयोइल मात्र छुमाल होइन, इरोइल पनि छुमाल चाहिँ हो, एउटा चाहिँ पर्छ, तर इरोइल मात्र छुमालभित्र परेन। के के पर्यो? थोयोइल, इना इरोइल, थोयोइल र आइतबार अथवा शनिबार र आइतबार चाहिँ छुमालसँग सम्बन्धित छन्। खुमेइल इना थोयोइल पनि पर्ने कुरा भएन। छुमालसँग सम्बन्धित चाहिँ थोयोइल इना इरोइल, थोयोइल र अथवा यहाँनिर इना जोड्दा पनि हुन्छ साथीहरू, नत्र हागो, यसरी थोयोइल हागो इरोइल, अथवा हागो नजोडेर हामी यसरी पनि बनाउन सक्छौँ त यसलाई। थोयोइल ग्वा इरोइल आयो भने, थोयोइल ग्वा इरोइल आयो भने यो चाहिँ केसँग सम्बन्धित छ? छुमालसँग सम्बन्धित छ। ल, अब हेरौँ थाम सल्मेङी आलमाजुन ओहेरो खुरुसेप्सियो भनेको छ। थोल जान्छी बच्चाको पहिलो जन्मदिनको पार्टी। थोल जान्छी भनेको बच्चाको पहिलो जन्मदिनको पार्टीलाई थोल जान्छी भनिन्छ। अनि सेङ्गिल भनेको जन्मदिन, खेरोन्सिक विवाह समारोह विवाह पार्टी, छोरा भादा भनेको ग्रेजुएसन गर्नु, डिग्री पास गर्नुलाई छोरा भादा भनिन्छ भने सिक भनेपछि समारोह, छोरपसिक भनेको के रहेछ? ग्रेजुएसनको पार्टी अथवा समारोह। अतन सारामी कस्तो मान्छेले होइन, यहाँनिर कसरी पढ्ने? अतन सारामी जुनसुकै मान्छेले, सेसाङे भनेको संसारमा थिएना गसुल जन्मिएको कुरालाई, गसुल कुरा अथवा चिजलाई, जुनसुकै मान्छेले संसारमा जन्मिएको कुरालाई हे मादा प्रत्येक वर्ष हान वंशिक एक पटकका दरले खिन नेम हागना स्मरण गर्ने अथवा छुक्का हानुन बधाई दिने नारीनिदा दिन हो भनेको छ। अब जुनसुकै मान्छेले संसारमा जन्मिएको कुरालाई चाहिँ प्रत्येक वर्ष एकचोटि चाहिँ के गर्ने? स्मरण गर्ने अथवा बधाई दिने दिनलाई चाहिँ अब प्रत्येक वर्ष यो थोलजान्छी भनेको बच्चा जन्मेको पहिलो वर्ष मनाउने कुरा हो होइन। यो प्रत्येक वर्ष भन्ने बित्तिकै थोलजान्छी आउने कुरा भएन, खेरोन्सिक प्रत्येक वर्ष हुँदैन, छोरपसिक पनि हुँदैन।
प्रत्येक वर्ष जन्मिएको कुरालाई बधाई दिने अथवा स्मरण गर्ने दिन भनेपछि सेङ्इल भयो। याक्चङ ह्युइल भनेको सम्झौता बिदा भयो। खोङ ह्युइल भनेको सार्वजनिक बिदा, फप्चङ ह्युइल भनेको कानुनी बिदा, छु ह्युइल भनेको हप्ते बिदा। ल हेरौँ त, इर्योइलका खाची भनेको आइतबार जस्ता, खुक्का भनेको राष्ट्र साहुएस राष्ट्र र समाजबाट पनि भनेको छ। छङहायजिन भनेको निश्चित गरेको अथवा तोकिएको। छङहादा के के छ मिनिङ? छङहादा, छङहेजिदाबाट बनेको यो छङहेजिदा, अर्को छिजङ दोइदा, छिजङहादा अथवा दोइदा, अर्को खिउजङहादा, खिउजङहादा, अर्को इल्चङहादा। इल्चङहादा भनेको के गर्नु? तोक्नु अथवा निश्चित गर्नु भन्छ। अनि छिजङ हायजिन तोकिएको हिउइल्लो बिदाको रूपमा सलनाल भयो साथीहरू, छुसक भयो, हानगुलनाल भयो, सामिलजल भयो, थोङ्गी आदि चाहिँ यी यसमा चाहिँ हेदाङ हाम्निदा हेदाङ हादा भनेको सम्भावित अथवा यसमा चाहिँ जान्छन् भनेको है, सम्बन्धित हुन्छन् भन्दा हेदाङ हादा भनेको सम्बन्धित हुनु, सम्बन्धित हुनु। जस्तै आइतबार जस्ता राष्ट्र अथवा समाजबाट निश्चित गरेका बिदाको रूपमा सलनार आयो हैन, अर्को छुसक आयो, अर्को कोरियन लिपि दिवस हानगुलनाल आयो, अर्को सामिलजल आयो भने त्यो चाहिँ सबै पर्ने भनेको कानुनी बिदा अथवा कानुनी बिदा नभएर यिनीहरू चाहिँ खोङ हिउइल भनेको के भित्र पर्छन्? सार्वजनिक बिदाभित्र पर्छन्। याचङ भन्न मिलेन, फप्चङ भन्न मिलेन, हप्ते बिदा हुने कुरा भएन। ल एक नम्बर पढ्नुहोस् त के भनेको छ साथीहरू। होइसाना हाक्यो कम्पनी अथवा विद्यालय छङ्गु भनेको सरकारी खिगवान संस्था थोङुन आदि, इल्चङ भनेको कार्यतालिका, अब सरकारी कार्यालयका आदिका कार्यतालिका र ख्वाङबोकजल भनेको राष्ट्रिय अथवा राष्ट्रिय स्वतन्त्रता दिवस इना वा अथवा हानगुलनाल कोरियन लिपि दिवस थुङ आदि। खुक्क्याङ इरिना भनेको छ, खुक्क्याङ इल भनेको तपाईको राष्ट्रिय सार्वजनिक बिदा र फप्चङ खुङयुइल भनेको कानुनी सार्वजनिक बिदाको खिजुन भनेको मापदण्डको थाल्यगुल भनेको क्यालेन्डरको लाई मारामिदा जनाउँछ। ल यसलाई एकचोटि फेरि हेरौँ त साथीहरू, तल अप्सन याङ्न्यक थाल्यक भनेको छ अङ्ग्रेजी क्यालेन्डर, उम्न्यक थाल्यक भनेको कोरियन क्यालेन्डर, हाक्यो थाल्यक भनेको विद्यालयको क्यालेन्डर, होइसा थाल्यक भनेको कम्पनीको क्यालेन्डर। अब होइसा भयो अनि हाक्यो विद्यालयको, छङ्गु भनेको सरकारी संस्थाहरू आदि का इल्जङ भनेको कार्यतालिका र ख्वाङबोक जरिना भनेको राष्ट्रिय स्वतन्त्रता दिवस, हानगुलनाल भनेको कोरियन लिपि दिवस थुङ आदि, खुक्क्याङ इरिना भनेको सार्वजनिक बिदा अथवा फप्चङ खुङयुइल भनेको कानुनी सार्वजनिक बिदाको खिजुन मापदण्डको थाल्यगुल भनेको क्यालेन्डरलाई माराम्निदा जनाउँछ। भनेपछि यो सबै कुरा केसँग सम्बन्धित छ? याङ्नेक थाल्यक भनेको अङ्ग्रेजी पात्रको क्यालेन्डरसँग सम्बन्धित छ। ल अब सबै कुराहरू बुकबाटै छ साथीहरू, ग्रामेटिकल कुराहरू पनि ध्यान दिएर पढ्नुहोला। अब तपाईँले थेवा पढ्नु भएको छ कि छैन हेरौँ, फिङखान हेरौँ त साथीहरू। यहाँनिर खाल्लोले के भन्छ भने यहाँनिर फुकामसी छुमारे मोयो, फुकामसी सप्तान्तमा के गर्नुभयो के गर्नुहुन्छ भनेर सोद्धाखेरि फुकामले के भन्छ? थोयो इरे हानगु करोल खोङ्गो यो, शनिबार कोरियन भाषा अध्ययन गर्छु। इर्यो इरे उन्दोङ यो आइतबारमा चाहिँ इर्यो इरे उन्दोङ यो आइतबार चाहिँ व्यायाम गर्छु भनेपछि खुरेस हुन्छ कि खुरेको हुन्छ कि खुरेस हुन्छ, यहाँनिर पनि खुरेस छ, खुरमेन हुन्छ भन्ने कुरामा चाहिँ फुकामसी छुमारे मोयो, फुकामले भन्छ थोयो इरे हानगु करोल खोङ्गु यो, शनिबार चाहिँ कोरियन भाषा अध्ययन गर्छु खुरिगो र अनि त्यसपछि इर्यो इरे उन्दोङ यो। ल अब शनिबारमा चाहिँ कोरियन भाषा अध्ययन गर्ने एउटा काम भयो, अनि आइतबारमा चाहिँ व्यायाम गर्ने काम भयो भने दुईवटा अलग अलग कामहरूको बिचमा चाहिँ के को प्रयोग गर्नुपर्छ? खुरिगो प्रयोग गर्नुपर्छ। 토요일에 한국어를 공부해요। शनिबारमा कोरियन भाषा अध्ययन गर्छु। खुरिगो र अनि 일요일에 운동해요। आइतबारमा चाहिँ व्यायाम गर्छु। 15 नम्बर, 15 नम्बर हेरौँ त। 15 नम्बरले के भनेको छ भने 15 नम्बरमा फोङ र थारा भन्ने व्यक्तिबीच वार्तालाप छ साथीहरू। फोङले के भन्छ? सेङिरे मोहेसयो, जन्मदिनमा चाहिँ के गर्नुभयो? छिन्गुगा खिसुक्साए वासयो, साथी चाहिँ होस्टेलमा आयो अनि खेइखुरुल मगसयो, के खाएँ भन्छ। अब यहाँनिर खुरेस, खुरना, खुरेगो र खुरन्दे भन्ने ग्रामर छ। अब यसमा पनि गाह्रो कुराहरू छैन साथीहरू। सेङिरे मोहेसयो, जन्मदिनमा चाहिँ के गर्नुभयो? छिन्गुका खिसुक्साए वासयो, साथी चाहिँ होस्टेलमा आयो। खुरिगो र अनि त्यसपछि अर्को के काम गर्यो? खेइकुरुल मगसयो, एउटा होस्टेलमा आउने काम भयो, अर्को त्यो होस्टेलमा के खाने काम भयो। त्यसैले साथी चाहिँ होस्टेलमा आयो त्यसैले के खाएँ भन्न मिलेन, तर के खाएँ भन्न मिलेन खुरन्देले पनि। तर वाक्यलाई पूर्ण रूपमा परिवर्तन गर्दा चाहिँ खुरना र खुरन्दे हो। छिन्गुका खेसुक्सायो वासयो, साथी होस्टेलमा आयो, खुरिगो र अनि के गर्यो त्यसपछि अर्को काम के गर्यो? खेकुरुल मगसयो। ल, हानगुकै कोरियाको थाल्यगुल भनेको क्यालेन्डरलाई डडट खुन सुच्चावा हामके छागुन सुच्चारो ठुलो अक्षर र सँगै सानो अक्षरद्वारा नालचागा मिति छक्के इन्नुन लेखिएको गसुल चिजलाई चाहिँ फोल्सु इस्सुम्निदा भन्छ। फोदाबाट के बनाएको छ? फोल्सु इस्सुम्निदा। ख्वास हेरेर, फोर हेर्न, फोमेन हेऱ्यो भने फोरेको हेर्ने विचारले। अब कोरियाको क्यालेन्डरलाई हेर्न र र उरको पछाडि दोङथोङसा खादा उदा थानिदा हुन्छ, त्यो मिल्ने कुरा भएन। हेर्ने विचारले यस्तो कुरा देख्न सकिन्छ, हेर्ने विचारले यो सानो कुरा अथवा सानो अक्षरहरू ठुलो अक्षरहरू देख्न सकिन्छ भन्न मिलेन साथी, हेरेर पनि मिल्ने कुरा भएन। यसको एन्सर 3 नम्बर भयो। हानगुकै थाल्यकुल कोरियाको क्यालेन्डरलाई फोमेन हेऱ्यो भने हामीले त्यो कोरियाको क्यालेन्डरलाई पहिलो वाक्यमा अनुमान गर्न सक्यो नि त। कोरियाको क्यालेन्डरलाई चाहिँ हेऱ्यो भने के हुन सक्छ त्यसमा हेर्नुहोस् त, खुन सुच्चा हाम्के ठुलो अङ्कसँगै छागुन सुच्चारो सानो अङ्कद्वारा नालचागा मिति छक्ष इन्नुन लेखिएको गसुल चिजलाई फोल्सु यसुम्दा। यसरी रियल सुइता उल सुइता आयो भने चाहिँ हामी प्राय कुन ग्रामरको प्रयोग गर्छौँ? मेन र उमेन। यहाँनिर यसको एन्सर फोमेन भयो। 17 नम्बर हेरौँ। 17 नम्बरमा उम्नेक भनेको अङ्ग्रेजी पात्रो भयो साथीहरू, याङ्नेक भनेको छ, सरी उम्नेक भनेको कोरियन पात्रो भयो, याङ्नेक भनेको अङ्ग्रेजी पात्रो। अनि सिन्जङ भनेको छ, सिन्जङ र याङ्नेक भनेको चाहिँ तपाईँको सौर्य पात्रो अथवा अङ्ग्रेजी पात्रो भयो। इल्चङ भनेको छ है, इल्चङ भनेको कार्यतालिका अथवा निश्चित गर्नु भन्ने अर्थ पनि जनाउँछ। हानगुकै कोरियाको छन्थोङ परम्परागत मेङजरिन चाडपर्व सलनारिना छुसक, सलनार र छुसक चाहिँ उम्न्यक है। सलनार र छुसक आउने बित्तिकै हामी के लगाउँछौँ? उम्न्य खिजनुरो। उम्न्य भनेको कोरियन पात्रोको मापदण्डद्वारा हामीले गरिन्छ। कोरियाको परम्परागत चाडपर्व र फुछनिम थियनासिन गसुल भनेको भगवान गौतम बुद्ध जन्मिएको दिनलाई चाहिँ हामी केद्वारा गणना गर्छौँ? उम्नेकद्वारा भयो है। 18 नम्बरमा एसुनिमु एसुनिम थानसिङ इल भनेको जन्मेको, थानसिङ इरिन भनेको जन्मेको दिनको खुरिसुमासु। यसु जन्मेको दिनलाई के भनिन्छ? खुरिसुमासु। क्रिसमस चाहिँ डडर रुल कुल खिजुनुरो डडर मापदण्डद्वारा हामीले गरिन्छ भन्ने बित्तिकै एसुनिम फुछनिम भगवान गौतम बुद्ध चाहिँ उम्न्य खिजुनुरो गरिने हो साथीहरू। अनि एसुनिम जिसस क्राइस्ट अथवा यसु जन्मिएको दिनलाई चाहिँ हामी उम्ने होइन, यसमा चाहिँ याङ्ने खिजनुरो। याङ्ने भनेको अङ्ग्रेजी पात्रको मापदण्डद्वारा गरिने हो। उम्न्यक र खुजङ भनेको के रहेछ? यो चाहिँ कोरियन पात्रो भयो। ल, बुझ्नुभयो नि? येसु आयो भने चाहिँ हामीले के लगाउने? याङनेक लगाउने। जिसस क्राइस्ट येसु जन्मेको दिनलाई चाहिँ अङ्ग्रेजी पात्रको मापदण्डद्वारा गरिन्छ भने भगवान गौतम बुद्ध अथवा फुचनिम थानसेङिल भनेको भगवान गौतम बुद्ध जन्मेको दिनलाई चाहिँ हामी कुन मापदण्डद्वारा उम्ने खिजोनुरो। यहाँनिर हेर्नुहोस् त, छन्थोङ मेङजल र अर्को के आयो भने फुचनिम थेनासिन गसुल आयो भने चाहिँ हामी उम्नेक लगाउँछौँ है। 19 नम्बरमा हेरौँ साथीहरू, 19 नम्बरमा इमी भनेको पहिले नै भनेको, मिरी भनेको अग्रिम रूपमा, अर्को छ फल्स भनेको पहिले नै आश्चर्य रूपमा प्रयोग गर्दाखेरि आक्का भनेको केही समय अगाडि। गाले के भनेको छ भने रिहान्सी ओनुरी मुसुन एरिया हो, रिहान्सी आज चाहिँ कुन बार हो भनेर सोधिरहेछ। अनि नाले भन्छ खुम्यो हिरियो, आज चाहिँ खुम्यो बार हो भन्छ। अब अनि गाले आ भनेको उसले आश्चर्य मानेर भनेको हो के, आ खुम्यो इरियो आज चाहिँ खुम्यो इरियो शुक्रबार हो भनेर सोधिरहेछ। फेरि उसले आश्चर्य मानेर यहाँनिर हेर्नुहोस् त, रियासी अनुरी मुसुन इरियो, अनि नाले के भन्छ खुम्यो इरियो अरे। उसले गाले फेरि के भन्छ आ फल्स खुम्यो इरियो, पहिले नै शुक्रबार भइसकेको त भनेर आश्चर्य रूपमा, आश्चर्य पास्टमा चाहिँ हामी के को प्रयोग गर्छौँ साथीहरू? फल्सको प्रयोग गर्छौँ। सामान्य पास्टमा इमीको प्रयोग गर्ने हो। मिरी भनेको भोलि गर्ने काम वा क्रियाकलापको अग्रिम रूपमा पूर्व तयारी गरिन्छ भने मिरीको प्रयोग गर्ने हो है। ल 20 नम्बरमा जाउँ। ल 20 नम्बर कति हुन्छ गेस गर्नुहोस्। याक्सोगुल बाचालाई छिकिप सिधा भनेको छिकिदा र छुन्सु हादा भनेको के गर्नु? छिखिदा र छुन्सु हादा भनेको पालना गर्नु, छुन्सु हादा पालना गर्नु है। बसिदा र उप्सिदाले औ पालना गर्नु। अनि फान्देमाल के हुन्छ? अगिदाको अर्को के हुन्छ? उइबान हादा। अगिदा र उइबान हादा भनेको के रहेछ? उल्लङ्घन गर्नु। अगिदा र उइबान हादा उल्लङ्घन गर्नु। अनि याक्सोगुल छोइसो हाम्निदा, याक्सोक भनेको बाचा, छोइसो हादा भनेको क्यान्सल गर्नु, रद्द गर्नु भन्छ। छोइसो हादा भनेको रद्द गर्नु। यो फाकुप सिधा भनेको याक्सोक सिगान भनेको बाचा गरेको समय, फाकुदा भनेको चेन्ज गर्नु, परिवर्तन गर्नु। याक्सोक छाङ्सो भनेको ठाउँलाई फाकुप सिधा परिवर्तन गर्नु। बसिदा र उपसिदाले के अर्थ आउँछ? औँ भन्ने अर्थ आउँछ। तुहान्सी उरी नेसिए मान्ना गिरो हेर्नुहुन्थे। तुहान्सी हामी 4 बजे भेट्ने निदो गरेका थियौँ। गिरो हादा भनेको निदो गर्नु। अनुन्ते आनुन्दे नुन्दे नुन्दे एका थियौँ। 4 बजे भेट्ने बाचा गरेका थियौँ। छेगा छौँ नोजुन गत खातायो, म अलि ढिला हुन्छु जस्तो छ, मियानेयो माफ गर्नु होला भन्छ। अनि नाले पनि के भन्छ? ने आल्गे सुन्निदा, हजुर मैले चाहिँ बुझेँ। खुरम खुनम भएको छ, खुरम त्यसो भए यशस्वीरो भनेको 6 बजेद्वारा अथवा 6 बजेमा। पहिला चाहिँ तिनीहरूले 4 बजे भेट्ने चाहिँ बाचा गरेका अथवा निदो गरेका थिए साथीहरू। त्यसपछि चाहिँ तिनीहरूले चाहिँ अब त्यो मान्छे चाहिँ अलि ढिला होला जस्तो भएको कारणले चाहिँ अनि 4 बजे बाचा गरेको समयलाई चाहिँ के गरेछ होला? याक्सोक सिगानुल समयलाई चाहिँ कति बजेद्वारा? 6 बजे हो नि त। याक्सोक सिगानुल फाकुप सिधा भनेको त्यसो भए 4 बजे तपाईँ ढिलो हुने भए हामी 6 बजेतिर त्यो बाचा गरेको समय चाहिँ के गरौँ? परिवर्तन गरौँ भनेपछि 3 नम्बर। अब ठाउँ चाहिँ परिवर्तन छैन, यहाँनिर 4 बजे माथि भेट्ने निदो गरेका थिए। अनि यशस्वीरो भनेको 6 बजेको रूपमा चाहिँ याक्सोक सिगान बाचा गरेको समय फाकुप सिधा चेन्ज गरौँ, परिवर्तन गरौँ। 21 नम्बरमा जाउँ। एचुम र योसे भनेको आज भोलि हेया हाल इरी गर्नु पर्नेवाला इरोल काम छाजु प्राय इजबरिमिदा। इजबरिदा भनेको बिर्सिनु। आज भोलि जो गर्नेवाला काम छ प्राय बिर्सिन्छु अरे। खुरेस त्यसैले छुङ्ग्यो हान इरुल भनेको महत्त्वपूर्ण काम कोक अनिवार्य सुछबे डायरीमा थुरेगो हामिदा। थुदा भनेको राख्नु, डायरीमा थुरेको हाम्निदा राख्ने विचार छ। के गरेर? छग भनेको लेखेर, छक्को भनेको पनि लेखेर, लेख्छु र भन्ने अर्थ जनाउँछ। छाजा खोजेर, छातको खोजेर, यो 2, 4 र 3 चाहिँ मिल्ने कुरा भएन। अब यहाँ गो थुरेको हुँदैन, अ आ थुदा भन्ने ग्रामर छ। यो ग्रामर यसरी पनि बन्न सक्छ कि अ आ य थुदा, यो ग्रामरै हो, ए र राख्नु भन्ने अर्थ जनाउँछ। अनि छक्ताबाट के भन्यो? छक, अमाइन्डी भएपछि अ, अनि थुदाबाट के बनायो? थुरेको हाम्निदा, छक्य थुरेको हाम्दा लेखिराख्ने विचार छ। छङदावन 일번입니다। 엄청 भनेको ज्यादै, 먼저 भनेको सुरुमा, 일찍 भनेको चाँडै र छोगुम भनेको छोम भनेको छोगुम छोम। अर्को के छ? याक्कान हैन, याक्कान। अर्को थासो भन्छ, थासो भनेको पनि के रहेछ? अलिकति है। ल, इबन छुमारेनुन यो सप्ताहन्तमा होइसाएस कम्पनीमा इरी काम चाहिँ डडर मानास, डडर धेरै भएर छिनगुरुल, छिनगुरुल भनेको साथीलाई मान्ना र भेट्न खाल्सु अप्ससुम्निदा जान सक्दिन भन्छ। इबन छुमारेनुन यो सप्ताहन्तमा चाहिँ होइसाएस कम्पनीमा इरी काम चाहिँ अमछङ भनेको ज्यादै अथवा धेरै मानास भएर, अथवा अमछङ मानास भनेको धेरै ज्यादै भएर छिनगुरुल साथीलाई मान्ना र भेट्न, छिनगु है, छिनगुरुल मान्ना र भेट्न खाल्सु अप्ससुम्निदा जान सकेको थिएन। अमछङ मानास भनेको एकदमै ज्यादै धेरै भएर भन्ने अर्थ जनाउँछ अमछङले। आजु मेउ खोइङजाङी अमछङ भनेको के रहेछ? अमछङ भनेको ज्यादै भनेको है, ज्यादै अथवा धेरै। ल, 23 नम्बर, 23 नम्बर हेरौँ त साथीहरू। छङहे सुम्निदा निश्चित गरे, छङ हादाबाट छङहे सुम्निदा निश्चित गरे, फुर सुम्निदा खोले, अनि सात सुम्निदा भनेको प्याक गरे, छुदाबाट छुवा सुम्निदा भनेको दिए भनेको छ है। ओनुरुन आज चाहिँ यहेङ भ्रमणको छन्नारिनिदा पहिलो दिन हो अरे। मिरी अग्रिम रूपमा यागान पहिला नै बुकिङ गरेको होथेरे होटेलमा थोछा खान हुए आइपुगिसकेपछि उरिनुन मैले हामीले चाहिँ मञ्च सबैभन्दा सुरुमा यहेङ छिमुल भ्रमणको सामानलाई चाहिँ निश्चित गरे भन्न मिलेन साथीहरू। अनि छुदाबाट छोसयो अथवा छोसुम्निदा दिएँ भन्न मिलेन। अब प्याकिङ गरे हुन्छ कि फुरसयो अथवा खोले भन्ने कुरामा चाहिँ अब पहिला नै बुकिङ गरेको होटलमा पुगिसकेपछि थोछा घादाबाट नहुनु हुए र उन हुएले के अर्थ लाउँछ? ए पछि थोछा घानु हुए पुगिसकेपछि उरिनुन हामी चाहिँ मञ्च सबैभन्दा सुरुमा यहेङ छिमुल भ्रमणको सामग्री अथवा सामानहरू चाहिँ फुरसुम्निदा खोले भन्नु पर्यो है। थोछा घादा, थोदा राधा, थोदा राधा र थाथा भनेको के रहेछ? आइपुग्नु, थाथा आइपुग्नु। ल, प्यासेजमा जाउँ। थाम खुरुलीको निङ्वा खाथुन गसुल खुरुसिप्सी। यो प्यासेज चाहिँ मजाले पढिसक्नु भएको होला तपाईँहरूले बुकमा पनि। छङ्गो र मुनुवा चाहिँ राम्रोसँग पढ्यो भने साथीहरू इक्जाममा आयो भने हामीले माथि पढ्नै पर्दैन है। म चाहिँ सरस्वती जान्छु। हानकुकोइ कोरियाको थालेगुल फोमेन अघि आएको यहीँ फोमेन फोदाबाट मैले फोमेन अघि फिन खान्थ्यो नि, फोमेन हेऱ्यो भने खुन सुच्चावा ठुलो अङ्क सङ्ख्या अथवा हाम्के सँगै छागुन सुच्चारो भनेको सानो अक्षर अङ्कद्वारा नाल्चागा मिति चाहिँ छकिनु लेखिएको गसुल चिजलाई चाहिँ फोल्सुए सुम्निदा देख्न सकिन्छ।
खुन 숫자는 ठुलो अङ्क अक्षर चाहिँ याङ्ने खिजनुरो। यदि ठुलो अक्षर छ भने त्यो चाहिँ याङ्ने खिजनुरो भनेको सौर्य पात्रोको मापदण्डद्वारा गरिने नालचाइको मिति र छागुन 숫자는 भनेको सानो अङ्क अक्षर चाहिँ उम्नेक भनेको कोरियन पात्रो अथवा चन्द्र पात्रोको खिजुनुरो मापदण्डद्वारा हान गरिएको नालचाइमिदा मिति हो। 한국에서 कोरियामा याङ्नेक्वा 함께 음력। कोरियामा अझै पनि कोरियन पात्रो र अङ्ग्रेजी पात्रो अझै सायौँ 때문에 प्रयोग हुने भएको कारणले थाल्लेकेदो त्यो क्यालेन्डरमा पनि याङ्ने भनेको अङ्ग्रेजी पात्रो, उम्नेक भनेको कोरियन पात्रो हामके सँगै फ्योसिहे जुम्निदा अङ्कित अथवा सङ्केत गरिएको हुन्छ दिन्छ। ल हेरौँ। खुन 숫자는 खुजङउल खिजुनुरो हान नाल्चाइमिदा। ठुलो अक्षर चाहिँ खुजङ भनेको कुन हो भन्ने कुरा त सिमिलर मिनिङ पनि थाहा हुनु पर्यो के। अब मैले अघि पनि लेखाइदिएको थिएँ, यहाँ उम्नेकको सिमिलर मिनिङ के हुन्छ? खुजङ हुन्छ। अब ठुलो अक्षर चाहिँ उम्नेक अथवा खुजङ भनेको कोरियन पात्रको खिजुनुरो मापदण्डद्वारा हान गरिएको नाल्चाइमिदा मिति हो भन्न मिलेन नि त। ठुलो अक्षर चाहिँ खुजङ नभएर केही त सिन्जङ भनेर आउला हैन, केही त याङ्नेक भनेर आउला, यो मिल्ने कुरा भएन। छागुन 숫자는 सानो अङ्क अक्षर चाहिँ खुजङ उरो भनेको कोरियन पात्रद्वारा हान नाल्चाइमिदा कहिले खुजङ आउला, खुजङको ठाउँमा कहिले काहीँ के आउला, उम्नेक पनि आउला। यसको एन्सर कति भयो? 2 नम्बर एन्सर भयो। 한국에서 कोरियामा चाहिँ याङ्नेक्वा उम्नेक सायङ हाजियान सुम्निदा प्रयोग गरिँदैन भन्न मिलेन। 한국의 달력에도 क्यालेन्डरमा पनि सिन्जङ भनेको अङ्ग्रेजी पात्रो, खुजङ भनेको कोरियन पात्रो हामके सँगै फ्योसी हाजियान सुम्दा अङ्कित अथवा सङ्केत गरेको छैन भनेको छ भने यहाँनिर के भनेको छ? फ्योसी हे जुम्निदा भनेको छ। 4 नम्बर पनि मिलेन। 정답은 2번 입니다। ल ल अर्को क्वेसन हेरौँ, 25 नम्बर हेरौँ त साथीहरू। ल 25 नम्बर पनि मजाले पढिसक्नु भएको होला। 5 युनिटमा प्रवेश गरेका छौँ हामी, 5 युनिटसँग रहेर क्वेसनहरू प्र्याक्टिस गर्दैछौँ। होइसना कम्पनी हाक्यो विद्यालयको छङ्गु खिगवान सरकारी संस्था थोङुल आदि इल्जङ त्यसको कार्यतालिका मोदु सबै याङ्ने खिजोनुरो भनेको अङ्ग्रेजी पात्रो अथवा सौर्य पात्रको मापदण्डद्वारा हाम्निदा गरिन्छ। ख्वाङ्गुकजल राष्ट्रिय स्वतन्त्रता दिवस अथवा हानगुलनाल कोरियन लिपि दिवस थोङुल आदि खुक्युङ इरिना राष्ट्रिय सार्वजनिक विधा फक्जङ यु खोङयु इल्लुदो भनेको कानुनी सार्वजनिक विधाद्वारा याङ्नियक भनेको अङ्ग्रेजी पात्रको खिजुनामिदा मापदण्ड हुन्छ। खुरना तर छन्थोङ परम्परागत मेङजरी चाडपर्व आउने बित्तिकै मैले अघि क्वेसनहरू यहीँबाट निकालेको थिएँ। सलनारीना छुसक उम्न्य खिजनुरो हाम्निदा खुरेस। त्यसैले हानगुकएनुन कोरियामा याङ्नेक इरोल इरोल इरिलवा अङ्ग्रेजी पात्रो पनि 1 महिना 1 गते, उम्नेक पनि कहिले हो? 1 महिना इरोल इरिले भनेको छ 1 महिना 1 गते। सेहे नयाँ वर्षको छन्नारी पहिलो गते अथवा नयाँ वर्षको पहिलो दिन थु भनी सुनिँदा दुई पटक हुन्छ। खुरिगो रहने खेमै व्यक्तिको छोङ्ग्योका धर्मको छोन्जुङ दैनुन भनेको सम्मान दिने हानगुकेसनुन कोरियामा चाहिँ येसुनिम भनेको छ येसु, फुछनिम भगवान गौतम बुद्ध थानसेङिल जन्मिएको मोदु सबै खोङ हिउ इलिन्दे सार्वजनिक बिदा भएकोले येसुनिमुई येसु चाहिँ थानसिङ इरिन भनेको जन्मेको दिन ख्रिसमास हो। क्रिसमस चाहिँ अघि 12 महिना 25 गते पर्छ साथीहरू। यो चाहिँ याङ्ने भनेको अङ्ग्रेजी पात्र अथवा सौर्य पात्रको खिजनुरो मापदण्डद्वारा। अनि फुछनिमुई भनेको भगवान गौतम बुद्ध थानसिङिल जन्मेको दिन 4 महिना 8 गते हो। यो चाहिँ उम्न्य खिजनुरो भनेको अङ्ग्रेजी यसरी कोरियन पात्र अथवा चन्द्र पात्रको मापदण्डद्वारा खिन्ने मामिदा स्मरण गरिन्छ। 한국의 전통 명절인 설날이나 추석, 양력 भनेको छ साथीहरू। सल्लाह र छुसक आउने बित्तिकै आँखा चिम्लेर उम्नेक लगाउनु होला।